शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भिडियो गर्न मिलेन के हो?
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। दशौं कपिलवस्तु महोत्सव कृषि पर्यटन उद्योग प्रवर्धनको उद्देश्यका साथ सुरु गरिएको यो महोत्सवको उद्घाटन सत्रका अध्यक्ष तथा कपिलवस्तु उद्योग वाणिज्य संघका पनि अध्यक्ष उमानाथ पौडेलज्यू, मसँगै आउनुभएका हाम्रो पार्टीका महासचिव, पूर्व अर्थमन्त्री र यसै प्रदेशका एकजना सशक्त जनप्रतिनिधि विष्णुप्रसाद पौडेलज्यू, कपिलवस्तुको यसै निर्वाचन क्षेत्रबाट निर्वाचित तथा वर्तमान सरकारका कृषि र पशुपन्छी मन्त्री, भव्य र निकै आकर्षक महोत्सवको उद्घाटन सत्रमा उपस्थित प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म यो निकै नै आकर्षक र व्यापक तयारीका साथ आयोजित यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट र मेरो तर्फबाट। उमानाथ पौडेलजी लगायत सबै यसमा सहभागीहरू र तपाई जनसमुदायप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको यो आयोजनाको भव्यता, तपाईहरूको यहाँका जनताको उत्साह, उपस्थितिले कपिलवस्तुको ऐतिहासिकतालाई पनि व्यक्त गरेको छ। यहाँको विकासको सम्भावना र विकासको निम्ति समर्पणको जनताको भावनालाई पनि व्यक्त गरेको छ र यहाँको पर्यटन, संस्कृति, कृषि सबै क्षेत्रमा द्रुत विकासको गतिलाई तपाईहरूको यो उपस्थिति र तयारीले अभिव्यक्त गरिरहेको छ। त्यसो त यो बीचमा पनि मैले धेरै महोत्सवहरूको उद्घाटन गर्ने राम्रोसँग व्यक्त गर्नुभएको छ। मलाई निकै नै खुसी र हर्ष लागेको छ। म अहिले कपिलवस्तु जिल्लाको यो महोत्सवको उद्घाटन गरेर तपाईहरूको अगाडि दुई चार शब्द राख्दै गर्दा मभन्दा पहिला बोल्ने साथीहरूले, पहिला कृषि तथा पशुपन्छी मन्त्रीले बडो सारगर्भित कपिलवस्तु आएको थिए र मैले तपाईहरूको अगाडि उहाँलाई जिताउनुहोस्, त्यो उहाँलाई जिताउनु कपिलवस्तुका जनताको सही निर्णय हुन्छ, तपाईहरूले जिताएर पठाउनु भयो भने मन्त्री बनाउने जिम्मा मेरो भनेर मैले भनेको थिएँ। आज उहाँले मन्त्रीको हैसियतमा तपाईहरूको अगाडि विकास निर्माणका कामको बारेमा, कृषिको विकासको बारेमा जे जति कुरा राख्नुभयो मलाई खुसी छ। म तपाई जनसमुदायलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र बलदेवजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो महासचिवले एउटा कुरा भन्दै जाँदा मैले विगतको केही घटनाक्रमलाई स्मरण गरेँ। कपिलवस्तु, रूपन्देही, नवलपरासी जिल्ला, यो तिनटै जिल्ला अहिले जिल्ला फरक फरक भनिए पनि इतिहासको दृष्टिले, भूगोलको दृष्टिले, संस्कृतिको दृष्टिकोणले यो।